यही भाद्र 13 गतेबाट देशव्यापी रूपमा रिलिज भएको नेपाली कथानक चलचित्र मारुनी फिल्मले बक्स अफिस कलेक्सनमा 5 दिन पार गरिसकेको छ भने आजबाट यो फिल्मले बक्स अफिस कलेक्सनमा 6 दिन पार गर्ने भएको छ। 5 दिनसम्म आइपुग्दाखेरि यो फिल्मले कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो, त्यसै गरी आज छौँ दिनमा यो फिल्मले कतिको बक्स अफिस कलेक्सन गर्न सफल होला त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र मारुनी फिल्म यही भाद्र 13 गतेबाट देशव्यापी रूपमा रिलिज भइसकेको छ भने यतिखेर यो फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न पनि सफल भइरहेको छ। नेपाली कथानक चलचित्र मारुनी फिल्मलाई नवल नेपालले डाइरेक्सन गरेको भने यस फिल्ममा हामीले मुख्य भूमिकामा पुष्पल खड्का, साम्राज्ञी आरएल शाहलाई देख्न सक्छौँ भने मारुनी फिल्मको बारेमा यतिखेर एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइरहेको छ। नेपाली कथानक चलचित्र मारुनी फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मको कथावस्तु, गीत सङ्गीत, त्यसै गरी पुष्पल र साम्राज्ञीको जोडीलाई एकदमै धेरै मन परिराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। नेपाली कथानक चलचित्र मारुनी फिल्मको बजेट रहेको छ 2 करोडको हाराहारीमा भने यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको लागि कम्तीमा पनि 4 करोडको हाराहारीमा ग्रस कलेक्सन गर्न पर्ने देखिरहेको छ। नेपाली कथानक चलचित्र मारुनी फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 6 दिन पार गर्ने भएको छ। अब चर्चा गरौँ यो फिल्मले कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो त। नेपाली कथानक चलचित्र मारुनी फिल्मले पहिलो दिन 35 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो भने 5 दिनसम्म आइपुग्दाखेरि मारुनी फिल्मले लगभग 2 करोडको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो। त्यसै गरी आज पनि यो फिल्मले मर्निङ सोदेखि नै एकदमै राम्रो दर्शकबिनहरूको साथ र माया पाइरहेको छ, जसको कारणले गर्दाखेरि पनि आज छौँ दिनमा यो फिल्मले लगभग 10 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्ने देखिरहेको छ भने 6 दिनसम्म आइपुग्दाखेरि मारुनी फिल्मको बक्स अफिस कलेक्सन लगभग 2 करोड 10 लाखको हाराहारीमा हुने देखिरहेको छ। नेपाली कथानक चलचित्र मारुनी फिल्मको लगानी उठ्नको लागि यो फिल्मले अझ पनि 1 करोड 90 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्नुपर्ने देखिरहेको छ। अब भोलिको दिनमा यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्न सफल हुने हो कि होइन, त्यसको रिपोर्ट पनि हामी भोलिको दिनमा लिएर आउनेछौँ। यतिखेर मारुनी फिल्म देशव्यापी रूपमा रिलिज भइरहेको छ। आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। हेरिसक्नु भएको छ भने फिल्म कस्तो लाग्यो तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै, यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।